नमस्कार, साथी सफ्टवेयरको अपडेटेड भर्जनको इक्जाममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी साथी सफ्टवेयरको इक्जाममा के के नयाँ कुरा थपिएका छन् त्यो कुरालाई हामी यहाँ व्याख्या गर्नेछौँ। विशेष गरी साथी सफ्टवेयरको इक्जाम सेन्टरमा ग्रेड सिटमा केही कुराहरू हामीले अपडेट गरेका छौँ, जुन कुरा यहाँलाई म देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् त, ग्रेड अथवा मार्क सिटमा गएपछि अन्य कुराहरू त सबै सेम नै हुन्। अब यहाँ चाहिँ ग्रेड अथवा मार्क सिटमा गएर इन्टर गर्नुभयो भने पहिला नर्मल्ली के थियो भन्दाखेरि यो हाम्रो अप्सन थिएन। हामीले जति पनि हाम्रो एउटा डिफल्ट अप्सनहरू मात्रै हामीले माथि पाउँथ्यौँ भने अब चाहिँ जुन जुन टपिक्सहरू हामी राख्न चाहन्छौँ यो शीर्षकहरू त्यो मात्रै गर्न सक्छौँ। जस्तो अहिले म 5 कक्षाको गर्न चाहन्छु भने मैले यसमा गएर क्लिक गर्छु र दिस गरिदिन्छु। हेर्नुहोस् त, यहाँनिर अहिले यस्तो खालको डिजाइन आयो, यस्तो खालको डिजाइन आयो। अब यो विभिन्न खालको डिजाइन पनि हामीले थपेका छौँ। अहिले म यो बाई डिफल्ट यो नर्मल डिजाइन 1 गरिदिन्छु। हामीहरूसँग नयाँ डिजाइन, डिजाइन 1, डिजाइन 2, डिजाइन 3, डिजाइन 4, चारवटा डिजाइन हामीले राखेका छौँ। अब यो डिजाइन अनुसारको तपाईँले फरक फरक त्यहाँ फर्म्याट पाउनुहुन्छ। अब सबभन्दा पहिला यो फिल्डहरू, यो भिजिबल फिल्ड अथवा यो फिल्डहरू भनेको के हो हेर्छौँ। जस्तो हेर्नुहोस् त, अब म डिजाइन 1 मा जान्छु, त्यसपछि यहाँ गएर यसमा गएर क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त, अहिले यो माथिको टपिक्सहरू छ नि, यो अहिले हेर्नुहोस् त, यो नेम भन्ने छ, त्यसपछि यहाँनिर आइडी भनेको छ, सेक्सन भनेको छ। यसमा पहिला बोर्डर आउँथ्यो, अहिले बोर्डर पनि आइरहेको छैन। अब यसलाई यदि यहाँनिर यहाँले बोर्डर नराख्ने हो भने यो यसको यो जुन ब्याकग्राउन्डको डिजाइनमा यहाँ एउटा लाइन राखिदिन सक्नुहुन्छ। यो यहाँले फोटोसपमा एडिट गरेर लाइन राखिदिनु भने अलि बल्ल यो डिजाइनमा यो यसमा बोर्डर नराख्दाखेरि चाहिँ अलिक राम्रो देखिएला, नत्र भने अलिकति राम्रो यो खाली जस्तो देखिन्छ। अब यहाँले आफ्नो तरिकाले गर्न सक्छ। जस्तो मानौँ यसको फोटोसप छ नि, यो जुन यसमा यसलाई एउटा लाइन तान्न सक्नुहुन्छ। अब मानौँ यहाँलाई फोटोसप आएन भने पनि यहाँले पेन्ट प्रोग्रामको सहायताबाट यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। त्यो मैले एकछिनपछि यहाँलाई गरेर देखाउने छु। अब यसमा सकेसम्म यो इक्जामलाई चाहिँ एउटा मात्रै भिडियोमा कभरेज गर्ने प्रयास गरेका छौँ, अलिकति लामो पनि हुनसक्छ, विशेष ध्यान दिनु होला। हामीले यहाँ नयाँ कुरालाई मात्रै प्रायोरिटी दिएका छौँ, किनभने अन्य कुराहरू त हाम्रो पुरानो भिडियोमा पनि यहाँले बुझ्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, यसलाई मैले बन्द गरेँ अथवा यसलाई मिनिमाइज गर्छु। अब यहाँनिर के छ, भिजिबल बोर्डर भनेको छ। यसमा मैले टिक मार्क गरेपछि के हुन्छ, यहाँनिर बोर्डर आउँछ, यहाँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ, अब यो बोर्डर देखियो नि होइन, यो बोर्डर देखियो। अब बोर्डर यहाँलाई राख्न उपयुक्त हुन्छ कि राख्न उपयुक्त हुँदैन भन्ने कुरो चाहिँ यहाँको चाहनाकोमा भर पर्छ। अब मलाई यो डिफल्ट फिल्डहरू राख्न चाहने हो भने यहाँले के गर्नुहोस्, रिसेट फिल गरिदिनुहोस् यसमा। अर्थात् हामीले मुख्य मुख्य यो कुराहरू चाहिँ भइदिए राम्रो हुन्छ भन्ने तरिकाको हाम्रो भ्यू हुन्छ, त्यही भ्यू अनुसार हामीले गरेका छौँ। त्यसमा गएर क्लिक गर्छु भनेपछि यो डिफल्ट फिल्डहरू राखेका छौँ यसमा। अब यसमा गएर क्लिक गर्नुहोस्, हेर्नुहोस् त यसमा आउँछ, नेम आउँछ, स्टुडेन्ट आइडी, सुरुमा स्टुडेन्ट नेम, त्यसपछि आइडी, सेक्सन र क्लास र सेक्सनलाई हामीले त्यसरी ब्राकेटमा राखिदिएका छौँ। यहाँले छुट्टै छुट्टै सेपरेटली पनि गर्न सक्नुहुन्छ, रोल नम्बर, फादर्स नेम र सिम्बोल नम्बर। होइन मलाई चाहिँ यो सेक्सन छुट्टै क्लास छुट्टै चाहियो भने पनि यहाँले के गर्न सक्नुहुन्छ, हामीले यसलाई फ्लेक्सिबल बनाइदिएका छौँ। जस्तो यो सेक्सन र चाहियो भने यसमा टिक मार्क गरिदिने, होइन भने अब म क्लासलाई पनि र यसरी दुईटालाई सेक्सन गरेर यसरी छुट्टै छुट्टै ठाउँमा यसरी देखिन्छ। तपाईँले कस्तो गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। यसरी क्लास र सेक्सन छुट्टै छुट्टै आइरहेछ नि होइन, त्यो गर्न सक्नुहुन्छ। तर मलाई एकै ठाउँ गर्न चाहन्छु, यसलाई यो ठिक छ, यो दुईटा हटाउँछु। अब रोल नम्बर चाहियो, ठिक छ, करेन्ट एड्रेस पनि चाहियो, अथवा मलाई नाम चाहिँ स्टुडेन्ट नेम नभनौँ, नाम मात्रै भन्दा पनि हुन्छ, यो बुझिन्छ भने त्यसलाई नाम मात्रै राखिदिउँ। यो कुरा त पहिले पनि थियो, जुन त्यसमा एडमिट कार्डमा थियो उसमा चाहिँ थिएन। अब यो आयो। अब यसरी हामी गर्न सक्छौँ। योभन्दा बढी फिल्डहरू चाहियो भने पनि राख्न सक्छौँ। अथवा कुन मानौँ मलाई फादरको नेम र फादरको नेम चाहियो, सिम्बोल नम्बर चाहिँ मलाई चाहिएन, अथवा के मलाई फादर नेम चाहिँ चाहिएन भने यसलाई फादर नेमलाई यसरी टिकमा हटाइदिन सक्नुहुन्छ। त्यो यहाँ यो फ्लेक्सिबल छ, यहाँले जे चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ। अब यो सिम्बोल नम्बर भन्ने आए। अब यो सिम्बोल नम्बर कहाँ हुन्छ भन्ने कुरा पनि यहाँको प्रश्न हुनसक्छ। सिम्बोल नम्बर विशेष गरी हामीले स्टुडेन्ट आइडीमा यो सिम्बोल नम्बर यो राखिदिएका छौँ। जस्तो यहाँ क्लास 5 मा गएर यसमा राइट क्लिक गरेर यसमा यो एडमिट कार्ड सेटिङ भनेको छ, त्यसमा चाहिँ के त यो सिम्बोल नम्बरको अप्सन हामीले राखेका छौँ। यहाँले के गर्न सक्नुहुन्छ, यो यसमा सिम्बोल नम्बर सेट गरिदिन सक्नुहुन्छ, जसले गर्दा त्यो चाहिँ कुरा के त उता लगेर देखिन्छ। अब यो सिम्बोल नम्बर सेटिङमा यहाँले कसरी सिरियलाइज गर्ने भन्ने कुरा चाहिँ यहाँले गर्न सक्नुहुन्छ। त्यो अघिल्लो क्लासहरूमा, अघिल्लो हाम्रो प्रिभियस भिडियोमा पनि हामीले प्रश्न पारिदिएका छौँ। अब होइन मलाई चाहिने हो भने यहाँले जस्तो सिम्बोल नम्बर कसरी सिरियलाइज गर्ने, मानौँ कक्षा 5 मा छ भने 5 सुरुमा गर्ने, त्यसपछि माइनस गर्ने, अनि त्यसपछि सिरियलाइज गर्ने हो भने यसरी नै गर्न सक्नुहुन्छ। जस्तै 5 क्लासको 1 0 0 1 0 0 2 यसरी 0 9 भयो। अब फेरि 6 क्लासको हो भने फेरि 6 क्लास गरिदिने, अनि यसलाई सेभ चाहिँ गर्नु पर्यो है। यो सिम्बल मानौँ 6 कक्षाको लागि तपाईँ गर्न चाहनुहुन्छ, 6 कक्षामा जाने, त्यसपछि 6 कक्षामा गएर चाहिँ 6 अनि 0 0 1 तपाईँले त्यो गर्न सक्नुहुन्छ। सिम्बोल नम्बर चाहिँ त्यसरी तपाईँले कसरी गर्न चाहनुहुन्छ त्यो गर्न यहाँको इच्छा अनुसारको कुरा भयो। अब सिम्बोल नम्बर सेट गरिसकेपछि यहाँनिर जाने, अब गएपछि त्यही अनुसारको सिम्बोल नम्बर के हुन्छ देखिन्छ। यो देख्नु पनि सिम्बोल नम्बर आयो। र हाम्रो अहिले यो थप कुराहरू भनेको चाहिँ कस्तो भने जब तपाईँले एउटा सेटिङ गर्नुहुन्छ, यहाँ कतिको यहाँले फिल गर्नुभएको छ, यो जति सेटिङ गर्नुहुन्छ त्यो सेटिङ गरेको कुरा चाहिँ पर्मानेन्ट गरेर सेभ हुन्छ। पहिला अघिल्लो प्रिभियसमा चाहिँ हामीले बारम्बार सेटिङ गरिरहनु पर्थ्यो, यो भनेको पर्मानेन्ट यसलाई डिफल्ट सेटिङ गरिदिएको छौँ। जस्तो अघि भिजिबलमा टिक मार्क गरिदिएको थिएँ, यो भिजिबल भइ नै रह्यो, यसलाई मैले हटाइदिएँ भने अब यो हटेर नै बसिरहन्छ, फेरि खोल्दा पनि हटेर नै बस्यो नि होइन। हेर्नुहोस् त फेरि हटेर बसिएको छ, अहिले फेरि हटेरै बसिएको छ। टिक मार्क गरिदिनु, सधैँभरि टिक मार्क बस्छ, यसरी हो। अब स्पेसिङ भन्ने छ, यो पहिला थिएन। यो स्पेसिङ भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँनिर जुन देखिएको छ, जस्तो यसको बिचमा ग्याप, कति ग्याप गर्ने त, बाई डिफल्ट 6 छ, यसलाई तपाईँले के त बढी पनि गर्न सक्नुहुन्छ, कम पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँले। अब त्यस्तै गरी योभन्दा अगाडिको ग्याप कति छोड्ने भन्ने कुरा छ। जस्तो यहाँनिर यसको ग्याप पनि हामी छोड्न सक्छौँ, अहिले एकछिनपछि हेर्नेछौँ। जस्तो भन्न खोजेको कस्तो भने योभन्दा अगाडिको जुन ग्याप छ अलिकति टाढा, अलिक डिस्टेन्स बढाउनु पऱ्यो भने त्यो पनि गर्न सक्छौँ। त्यो कहाँ छ त भन्दाखेरि यहाँनिर यसमा टिक मार्क गऱ्यो भने के गर्न सकिन्छ, यो टप मार्जिन भन्ने छ। यो टप मार्जिन कति छोड्ने त, जस्तो मानौँ यसलाई चाहिँ अलिक धेरै छोड्यो भने धेरै बढ्छ, त्यो हामी गर्न सक्दछौँ। अहिले त्यसलाई एकछिन नगर्नु, यो टिक मार्क हटाइदिउँ। अहिले हामी यो अर्को सेटिङ गर्दैछौँ। भनेपछि अब यहाँ हेर्नुहोस् त, यो चाहिँ अब यो डिस्क्रिप्सन भनेको छ। अघि हामीले यो जुन देखाइरहेको थियौँ, यो तलको यसलाई हामी डिस्क्रिप्सन भन्छौँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि डिस्क्रिप्सन चाहिँदैन भन्ने पनि हुन्छ। मलाई यो डिस्क्रिप्सन चाहिँदैन भन्ने जस्तो लाग्यो भने यहाँले के गर्न सक्नुहुन्छ, यो डिस्क्रिप्सनलाई टिकमा हटाइदिन सक्नुहुन्छ। त्यसो गर्दा डिस्क्रिप्सन चाहिँ आउँदैन। हेर्नुहोस् त, यो डिस्क्रिप्सन अहिले भिजिबल भएन नि, होइन? त्यस्तै गरी यो डिस्क्रिप्सन चाहिँ चाहियो, तर अघिको डिस्क्रिप्सन हेर्नुहोस् है, अघिको डिस्क्रिप्सन यहाँनिर हेर्नुहोस् त, डिस्क्रिप्सन चाहिँ चाहियो, तर मलाई कस्तो भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यो डिस्क्रिप्सन चाहिँ अलिक सर्ट डिस्क्रिप्सन छ। मलाई अलिक डिटेल भएको डिस्क्रिप्सन चाहियो भने यहाँनिर हेर्नुहोस् त, यो टु साइडेडलाई टिकमा हटाइदिनुहोस्। त्यसो गर्दा के त यो के हुन्छ, यो डिस्क्रिप्सन चाहिँ अलिकति यो एकदमै डिटेल भएको डिस्क्रिप्सन आउँछ। त्यसो गर्दाखेरि यो अटिरहेको चाहिँ छैन, त्यो अटेर नअटाउने अथवा त्यसलाई चाहिँ अटाउन सक्ने बनाउनलाई चाहिँ यहाँले गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ के त, यसमा यो टिक मार्क गऱ्यो भने यो मार्जिनलाई कम गरिदिन सक्नुहुन्छ, यसलाई 0 गरिदिन सक्नुहुन्छ, यसलाई कम्तीमा 5 चाहिँ गर्नुहोस् होइन। अब तपाईँ जानुभयो भने के हुन्छ, यहाँ यसलाई अटाउन चाहिँ सक्नुहुन्छ, देख्नुभयो नि होइन, यो अटाउन चाहिँ सक्नुहुन्छ, अट्यो अहिले। अब त्यस्तै गरी यसलाई म हटाउँछु। अब यो कुरा, अब सो रिमार्क भनेको छ, जस्तो यसलाई टिक मार्क गऱ्यो भने यहाँलाई कतिको फिल गर्नुभएको छ अघिल्लो क्लासहरूमा, यहाँनिर रिमार्क्स भन्ने पनि आउँथ्यो। जस्तो रिमार्क्स भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले टोटल एग्रिगेट जिपिएमा कति जिपिए आयो भने के रिमार्क्स गर्ने भन्ने कुराहरूको यदि सेटिङ गर्ने हो भने के गर्न, जस्तो तपाईँको ए प्लसको रिमार्क्स आयो भने के रिमार्क्स लेख्ने, त्यस्तै गरी बी प्लसको आयो भने के गर्ने, ए को आयो भने के गर्ने भन्ने सेटिङ गर्नको लागि चाहिँ तपाईँले यो रिमार्क्स सो गर्ने कि नगर्ने भन्न सक्नुहुन्छ। यो रिमार्क्स चाहिँ के त यहाँनिर डिफाइन गर्ने। हेर्नुहोस् त, यसमा क्लिक गर्यो, ए प्लस आयो भने के, ए आयो भने के, बी प्लस आयो भने के, बी प्लस बी आयो भने, यो सम्पूर्ण चिजहरू तपाईँले के गर्न सक्नुहुन्छ, सेटिङ गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। यसले गर्दा के हुन्छ त भन्दाखेरि हामीलाई कुन कुन रिमार्क्स चाहिँ कस्तो अवस्थामा कस्तो टेक्स्टहरू लेख्ने रिमार्क्स चाहिँ भन्ने कुराहरू त्यहाँ अप्लाई गर्न सक्दछौँ। जस्तै यहाँलाई मानौँ ए प्लस आयो भने congratulation you are the best student of our school, keep it up भनेर भन्न सक्नुहुन्छ। अथवा यो चाहिँ यो मिस्टेक भयो, यो स्टेटमेन्ट यहाँले आफ्नै स्टेटमेन्ट दिन सक्नुहुन्छ, आफ्नै वर्डहरू। भनेपछि यसलाई यो पर्मानेन्ट रूपमा सेभ पनि हुन्छ। भनेपछि यो तरिकाको हामीले यहाँले यो गर्न सक्नुहुन्छ। अब त्यस्तै गरी अर्को भनेको यहाँनिर पेज सेटअप भनेको छ। अब यो रिस्टोर डिफल्ट सेटिङ भनेको छ। यो भनेको चाहिँ कस्तो भने कुनै कुनै बेला यो तपाईँले गर्नुभएको सेटिङहरू सेभ नभएको हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले रिसेट डिफल्ट सेटिङ भनेको यो सेटिङ चाहिँ एकपल्ट रिसेट गरिदियो भने चाहिँ पर्मानेन्ट रूपमा सेभ हुन्छ। कुनै बेला भइदिएन भने तपाईँले यो अप्सनलाई गर्न, यो भनेको सेटिङहरू सेभ भएन भने, जस्तो यसलाई टिक मार्क गर्नुभयो अनि टिक मार्क गर्नु तर बन्द गरेर फेरि खोल्दाखेरि यो टिक मार्क नभएको आइरहेछ भने त्यस्तो अवस्थामा तपाईँले यो गर्न सक्नुहुन्छ। अर्को भनेको पेज सेटअप भनेको छ। पेज सेटअप भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो यहाँ हेर्नुहोस् है, यो एकदमै धेरै ग्याप अहिले छोडिरहेछ नि, मलाई कम छोड्नु पर्यो भन्न पर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, यो चाहिँ 50 भयो नि, अलिकति कम गरिदिनु, 40 गरिदिनुहोस् ल। यो 40 चाहियो भने 40 तपाईँले गर्न सक्नुहुन्छ, 40। अब यो भयो भनेपछि अलिकति कम छोड्यो नि त होइन, जसले गर्दा के त मार्जिन यसलाई हामी कम बढी गराउन सक्दछौँ। अब यसलाई बन्द गऱ्यो, फेरि यहाँ चाहिँ 40 50 भइदियो भने त हामीलाई गाह्रो हुन्छ, तर यो के त 40 भएर बसिरहेको हुन्छ, किनभने यो पर्मानेन्ट रूपमा सेभ हुन्छ। यो त भयो हामीले यतिसम्म सेटिङ। अब कुनै बेला हामीलाई नेम छ नि तलमाथि सार्नुपर्छ, मलाई पहिला चाहिँ नेम होइन पहिला आइडी आओस् भन्यो भने यसलाई के त माथि सारिदिने, तल सार्नु पऱ्यो भने यसो तल सारिदिने, माथि सार्नु भने माथि सारिदिने। यो चाहिँ यो प्लेसमेन्ट तल माथि के गर्ने भन्ने कुराको यो। त्यस्तै गरी डिजाइन, अब यो डिजाइन कस्तो खालको डिजाइन गर्न चाहनुहुन्छ, अघि यस्तो खालको थियो, तपाईँले कतिको फिल गर्नुभएको छ यहाँले महसुस गर्नुभयो, अहिले यस्तो खालको डिजाइन थियो, हेर्नुहोस् त बाहिरको बोर्डर यस्तो डिजाइन, यो मलाई ठिक लागेन भने तपाईँले यो दोस्रो डिजाइन टिक मार्क गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ गएर हेर्नुहोस् त मनपर्छ कि पर्दैन, यस्तो खालको आउँछ है, यस्तो खालको डिजाइन हुन्छ। होइन यो पनि मलाई मन परेन भन्ने हो भने त यो तेस्रो खालको डिजाइन छ। यो डिजाइन यो डिफल्ट डिजाइनका टेम्प्लेटहरू हुन्, यस्तो खालको आयो। यो पनि मन परेन मलाई भन्यो भने चौथो खालको छ, यी चौथो खालको डिजाइन, यो खालको चाहिँ डिजाइन। यसरी चारवटा डिजाइन, पहिला एउटा मात्रै थियो, अहिले चाहिँ चारवटा डिजाइन हामीले थपेका छौँ, पछि तिनवटा थपेका छौँ, त्यसो गर्दाखेरि चारवटा भयो। अब यो सबै मन परेन, मलाई आफ्नै तरिकाको डिजाइन सेट गर्ने भन्ने यदि मन लाग्यो भने हामीले त्यो अप्सन पनि राखिदिएका छौँ। त्यो भनेको चाहिँ यहाँले आफैले भित्र इन्टरनली मेकानिजममा सेट गरिदिने, अर्थात् यहाँ जाने साथी सफ्ट सी ड्राइभमा जाने, त्यसपछि साथीमा जाने, त्यसपछि यहाँ टेम्प्लेट भनेको छ, हेर्नुहोस् त यो टेम्प्लेटमा जाने। टेम्प्लेटमा गइसकेपछि यहाँ के छ भन्दाखेरि यो ग्रेड सिट भन्ने छ, हेर्नुहोस् त। ग्रेड सिटमा गएपछि अब तपाईँले यो PSD editable भनेको छ। अब तपाईँलाई फोटोसप चलाउन आउँछ, यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अब फोटोसप चाहिँ स्कुलको लागि कम्पलसरी छ। जस्तो यहाँलाई मलाई फोटोसप चलाउन आउँदैन भन्नुभयो भने पनि के हुन्छ भने हरेक डिजाइन गर्नको लागि यहाँहरूले हामीलाई भन्नुभन्दा पनि आफै गर्न सक्नुहुन्छ, किनभने हामीले सबै स्कुललाई त गर्न सक्दैनौँ, किनभने त्यो साध्य पनि हुँदैन। र हाम्रो उद्देश्य के प्रत्येक स्कुल आफैमा के त टेक्निकली स्ट्रङ हुनुपर्छ भन्ने मान्यता हो। अब यहाँको दृष्टिकोण हुनसक्छ सफ्टवेयर दिइसकेपछि यो त सबै गरिदिनुपर्छ भन्ने यहाँहरूको मान्यता हुनसक्छ, त्यो मान्यता स्वाभाविक हुनसक्छ यहाँहरूको लागि। तर के हो भने विद्यालयको, यो त विद्यालयको काम हो, हामीले त एउटा डिजाइन बनाएर दिया हुन्छौँ र उहाँहरूको आफ्नै तरिकाको डिजाइन, त्यसलाई आकर्षक अझै बनाउनु पर्यो भने यहाँहरू आफैले गर्न सक्नुहुन्छ। त्यस्तो धेरै गाह्रो पनि छैन। जस्तो म एउटा कुनै दिन्छु, जस्तो यो फोटोसप। अब यो फोटोसप मानौ यहाँहरूको कम्प्युटरमा फोटोसप पनि नहुन सक्छ भने के गर्ने भन्दाखेरि फोटोसप त साथीsoftware.com मा जाने, साथीsoftware.com मा गएर फोटोसप यसमा डाउनलोड सेन्टरमा जाने, डाउनलोड सेन्टरमा गएर अब हेर्नुहोस् त यहाँ फोटोसप यसलाई डाउनलोड गर्ने, त्यसपछि एक्सट्र्याक्ट गर्ने, त्यसपछि इन्स्टल गर्ने। अब इन्स्टल गरिसकेपछि अब तपाईँको यस्तो खालको आउँछ, हेर्नुहोस्। अब यसलाई डबल क्लिक गरेर खोल्नुहोस्, यो फोटोसप हो नि त। अब फोटोसप खोलिसकेपछि यसलाई केही मात्रै मोडिफाई गर्ने हो, त्यति धेरै डिफिकल्ट हुँदैन, सामान्य काम हो। म यो केही कुरा यहाँलाई देखाउने छु ताकि यहाँलाई काम गर्न सजिलो होस् भन्न खोजेँ। धेरै कुराहरू चेन्ज गर्नै पर्दैन, हामीले बाई डिफल्ट सबै रेडिमेड चिजहरू राखेका छौँ यहाँहरूको लागि, सजिलोको लागि। सबै आफैले गर्न सक्नुहुन्छ। यसो कोसिस गर्नुभयो भने त्यस्तो धेरै एक्स्ट्रा नलेजको जरुरत पर्दैन। एकछिन हेर्नुहोला, जस्तो यो फोटोसप खुल्यो, अब यसमा केही कुरा मात्रै परिवर्तन गर्ने हो। जस्तो यो डिजाइन 1 को कुरा छ भने यसलाई म फेरि ओपन गर्छु, कन्ट्रोल हो, ओपन गरेर म के त डिजाइन 2 मा जान्छु। यसमा के छ भन्दाखेरि अब यो डिजाइन 2, डिजाइन 3 यो सबैलाई म ओपन गर्छु। अब ओपन गरिसकेपछि अब यहाँले मात्र के त टाइटल चेन्ज गर्ने, यसरी सामान्य कुराहरू मात्रै छन्। अब जस्तो यो कुराहरू यहाँले चेन्ज गर्न सक्नुहुन्छ यहाँ बसेर। अब यसमा केही कुराहरू यो फोटोसप यदि यहाँले चलाउन सक्नुहुन्छ भने यहाँले गर्न सक्नुहुन्छ। र यसको लागि यदि एडिसनल नलेजको जरुरत पर्दछ भने हामीले के त अनलाइन क्लास योभन्दा अगाडिको क्लासहरूमा पनि गरिरहेका छौँ, अब पनि हामी गर्छौँ। त्यो अनलाइन क्लासमा चाहिँ यहाँ अनिवार्य रूपमा सहभागी हुनुपर्छ, किनभने यो अनलाइन क्लास भनेको कसको लागि त भन्दाखेरि विद्यालयकै लागि, विद्यालयको प्राविधिक सिप विकासको लागि मात्र, यो साथी सफ्टवेयर मात्र होइन, प्राविधिक रूपमा पनि एक्सपर्ट बन्नको लागि आवश्यकता पर्दछ। एउटा स्कुल सञ्चालन गर्नको लागि धेरै कुराहरूको ज्ञान आवश्यकता पर्दछ, त्यो त यहाँहरूलाई थाहा छँदैछ। किनभने टेक्निकल रूपमा स्कुल आफै एउटा एजुकेसन सेन्टर भएको कारणले गर्दा प्राविधिक रूपमा सक्षम हुनु विद्यालयको अपरिहार्यता हो। प्राविधिक रूपमा जुन स्कुल प्राविधिक रूपमा सक्षम छैन भने त्यो स्कुलले अरू विद्यार्थीहरूलाई कसरी टेक्निकली स्ट्रङ बनाउँछ भन्ने कुरा त्यहाँनिर प्रश्न चिन्ह खडा रहन्छ। त्यसैले गर्दा यो कुरालाई मध्यनजर गरेर कुनै पनि स्कुल टेक्निकल्ली के हुनु पर्यो, स्ट्रङ हुनु पर्यो, अथवा जसले सफ्टवेयर चलाउनुहुन्छ उहाँहरू स्ट्रङ हुनु पर्यो। यो मान्यता के हो भने नर्मल्ली स्कुल प्राविधिक रूपमा सक्षम हुन्छन् भन्ने नै हो। कतिपय स्कुलहरूलाई के त एउटा मान्यता हुनसक्छ कि यो सफ्टवेयर दिइसकेपछि यो सबै कुरा गर्नुपर्छ भन्ने हुनसक्छ, त्यो स्वाभाविक हो, मैले अघि पनि भने। तर स्कुललाई हामीले एउटा डिफल्ट सेटिङ चाहिँ राख्दै हुन्छौँ, त त्योभन्दा थप मोडिफिकेसनको लागि स्कुलले आफैले त्यसलाई मोडिफिकेसन गर्नुपर्ने हुन्छ र गर्न सक्नु पनि हुन्छ। हामीले विभिन्न टेम्प्लेट राखेका छौँ, त्यही टेम्प्लेटलाई यहाँले गर्न सक्नुहुन्छ। मानौ यहाँलाई फोटोसप आएन पनि, त्यो फोटोसप हामी अनलाइन क्लासमै सिकाउँछौँ, त्यो कुरालाई मैले जानकारी दिएँ। यहाँहरूको चाहिँ अनलाइन क्लासको चाहिँ सहभागिताको अपरिहार्यता मैले दर्शाउन खोजेको हो। मानव फोटोसप आएन भने पनि यहाँले के गर्न सक्नुहुन्छ, यो फाइनलमा गएर यसमा प्रत्येक एउटा डिजाइनको दुईटा फाइल हुन्छ, एउटा सिम्पल र अर्को चाहिँ यो डिजाइनवाला। सिम्पलवालामा यहाँले के त मोडिफाई गर्न सक्नुहुन्छ, डिजाइनवालामा पनि गर्न सक्नुहुन्छ। डिजाइनवालामा चाहिँ के त यो फाइनलमा चाहिँ गर्न सक्नुहुन्न, फोटोसपबाटै यसलाई मोडिफाई गर्नुपर्छ, किनभने यो त एडिटेबल होइन। तर यसलाई तपाईँले गर्न सक्नुहुन्छ। यो त एउटा स्याम्पल नमुना हो।
त्यसले गर्दा अब जस्तो मानौँ यसलाई केही मोडिफिकेसन गर्नु पऱ्यो भने यसमा राइट क्लिक गरेर पेन्टमा गएर यसलाई मोडिफाई गर्न चाहिँ सक्नुहुन्छ सामान्यतया, तर धेरै कुराहरू यसमा गर्न सम्भव छैन। त्यसका लागि यहाँले के त फोटोसप स्टडी गर्नुपर्छ, जुन नर्मली यहाँलाई आउँछ भन्ने होला। र अहिले म यहाँलाई देखाउँछु, जस्तो तपाईँलाई डिजाइन 4 चाहियो भने डिजाइन 4 मा गर्न सक्नुहुन्छ। भनेपछि यो डिजाइनमा पनि के त यो दुई खालको छ, युज टेम्प्लेट र युज टेम्प्लेट नगरिकन। बाई डिफल्ट टेम्प्लेट युज नगरिकन यहाँले गर्न सक्नुहुन्छ, जुन हाम्रो कुनै सपोर्टको जरुरत पर्दैन, यहाँले आफैले गर्न सक्नुहुन्छ, किनभने त्यसमा कुनै किसिमको टेम्प्लेटमा नयाँ कुरा हुँदैन। तर यहाँलाई आफ्नै तरिकाको मोडिफिकेसन चाहियो भने टेम्प्लेट चाहियो भने यो चाहिँ यो युज टेम्प्लेटमा टिक मार्क गर्नुभयो भने चाहिँ के त हेर्नुहोस् त, यसमा गर्दा यस्तो सादा आउँछ, यसमा टिक मार्क गर्दा चाहिँ के त अलिकति फरक आउँछ। हेर्नुहोस् त, देख्नुभयो नि। अब चाहिँ यो टेम्प्लेट हो, अब चाहिँ तपाईँलाई टेम्प्लेटको जरुरत पर्दछ। बाई डिफल्ट चाहिँ सगरमाथा स्कुलको एउटा नमुना आउँछ, त्यो भनेको चाहिँ हामीले एउटा कुनै स्कुललाई डम्मी स्कुल बनाएको हो, हाम्रो स्याम्पल स्कुल है, फेरि यो कसैको स्कुलसँग यो मेल खाँदैन। हेर्नुहोस् त, यो हामीले आफूले फोटोसपमा डिजाइन गरेको चिज हो यो। भनेपछि यो टाउको पनि हामीले फोटोसपमा डिजाइन गरेको, यो सबै फोटोसपमा डिजाइन गरे र यो तलको पनि फोटोसपमा डिजाइन गरे। अब यो चाहिँदैन नि त टेक्स्ट त। अब यदि तपाईँले यो गर्ने हो भने के गर्नु पर्यो, यसमा यो अप्सनमा टिक मार्क गरेर यसलाई हटाउनु पर्यो, यसलाई टिक मार्क, यसलाई मेटिदिनु पर्यो हो, यसलाई मेटिदिनु पर्यो। अब यसलाई फेरि यो टिक गरौँ भनेपछि अब मैले गरौँ त हेर्नुहोस् त, अब त्यो गर्नुभयो भने के हुन्छ, यहाँ तल आउँदैन नर्मली यही टिचर यो अघिको भन्दा यो बढी आकर्षक देखिन्छ नि होइन, किनभने सफ्टवेयरबाटै प्रोड्युस गरेको डिजाइनभन्दा हामीले फोटोसपमा गरेको डिजाइन त बढी आकर्षक हुन्छ र यहाँको आफ्नै मोडिफिकेसन पनि के त राम्रो हुन्छ। त्यसैले यहाँलाई यहाँको जुन डिजाइनको कस्टमाइज डिजाइन गर्न सक्नुहुन्छ। जस्तो मलाई यो मन परेन, अब यही कुरा तपाईँलाई आफ्नो स्कुल नाम राख्नु पर्यो भने तपाईँले फोटोसपबाट गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त, अब फोटोसपबाट त्यसमा मोडिफाई गर्नुहोस् है। अब यहाँलाई सामान्य ज्ञान जरुरत हो फोटोसपको, सामान्य ज्ञान। यसमा यो टीमा जाने, टीमा गएर के गर्ने, यसमा यो चाहिँ स्कुलको नाम परिवर्तन गर्ने, आफ्नो स्कुलको नाम के छ, अब यसमा जाने, फेरि टीमा जाउँ, अब यसको पनि तपाईँहरूको स्लोगन के छ त्यो स्लोगन हाल्नु होला। त्यस्तै गरी टीमा जाउँ, यसलाई पनि स्लोगन हाल्नुहोस् होइन। हामीले यसरी के गर्न सक्छौँ, स्लोगन लगायत यी सम्पूर्ण कुराहरू हामी के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। ल, अब यहाँ यो पनि हामी के गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। भनेपछि अब यो लोगो चेन्ज गर्न सक्छौँ। अब हामीले यसमा के गर्दैछौँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो लेयर, फोटोसप भनेपछि लेयरको कुरा आउँछ। अब लेयरको यहाँ केही कुराहरू हामीले यहाँनिर डिफल्ट सेटिङ गर्दैछौँ, कुन कुन चाहिन्छ कुन कुन चाहिँदैन भन्ने कुराहरू चाहिँ। जस्तो अहिले यहाँ हेडिङ छ, यसलाई मैले टिकमा हटाइदिएँ, यो अहिले हेडिङ सिम्पलमा आउँछ। अहिले यो आँखामा क्लिक गर्छु, यो आउँछ। अब तपाईँलाई के चाहियो भन्दाखेरि यो तपाईँको आफ्नो लोगो चाहियो, यो लोगो, यो अहिले लोगो हट्यो भनेपछि तपाईँको आफ्नो लोगो चाहियो भने यसलाई के गरिदिनुहोस्, मेटिदिनुहोस् यसमा र तपाईँको आफ्नो लोगो ल्याउनुहोस् हो। त्यस्तै गरी यहाँ अर्को लोगो छ, यो तपाईँको आफ्नो यो लोगो अर्को लोगो हुनसक्छ, यसलाई तपाईँ मेटिदिनुहोस्, तपाईँको यहाँ आफ्नो लोगो ल्याएर राखिदिनुहोस्। यसरी अब यहाँ तपाईँलाई क्लास टिचर लेख्न मन लागेको छैन, यहाँ कोअर्डिनेटर लेख्न मन लागेको छ, यहाँ तपाईँलाई स्कुल सिल लेख्न मन लागेको छ, यहाँ प्रिन्सिपलको ठाउँमा हेड टिचर लेख्न मन लागेको छ, यहाँ हेड टिचर लेखिदिनुहोस् यसरी भने यहाँ फुल्ली कस्टमाइज गर्न सक्नुहुन्छ। यो तपाईँको चाहना अनुसार। अब यसलाई के गरिदिने, सबै चेन्ज गरिदिइसकेपछि यसलाई फाइलमा गएर सेभ फर वेब गरिदिनुहोस्, त्यसपछि अनि यसलाई सेभ गरिदिनुहोस्। अब यो एकपटक सफ्टवेयर चाहिँ बन्द गर्नुपर्छ, किनभने तपाईँले सेभ गरेको कुरा सेभ हुँदैन फेरि। अब यसलाई के गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। अब सेभ गरिदिएपछि यसलाई यो त डिजाइन वान हो नि त। अब यहाँ जानुहोस्, त्यसपछि यहाँ सी ड्राइभमा जानुहोस्, त्यसपछि यहाँ साथीमा जानुहोस्, साथीमा गएर टेम्प्लेटमा जानुहोस्, टेम्प्लेटमा गएर के गर्नुहोस्, ग्रेड सिटमा जानुहोस्, त्यसपछि फाइनलमा जानुहोस्। अब तपाईँले यो त तपाईँको टेम्प्लेट हो नि त, यसमा होइन। अब तपाईँको यसमा गरेर यसलाई के गर्नु पर्यो, सेभ गर्नु पर्यो। तर के नगर्नुहोस् त भन्दाखेरि यसलाई तपाईँले एकपटक साथी चाहिँ बन्द गर्नुपर्छ हैन, बन्द गर्नुपर्छ अनि मात्रै यसलाई सेभ गर्न सकिन्छ। ल यसलाई मैले बन्द गरिदिएँ। भनेपछि अब हामीले यसरी के गर्न सक्छौँ, यो सेटिङ गर्न सक्छौँ। जस्तो मैले यसलाई टेम्प्लेट गरिदिएँ, मानौ मलाई यस्तो खालको राख्न चाहन्छु, अब म यस्तो खालको राख्न चाहन्छु, यो फोहोर डिजाइन वाला टिक मार्क गरिदिएँ। अब हेर्नुहोस् त यसको आकर्षक त्योभन्दा पनि बढ्छ, योभन्दा पनि झन् आकर्षक देखिन्छ। भनेपछि हामीले यो के गर्न सक्छौँ, यसलाई डिजाइन बनाउन सक्छौँ, परिवर्तन गर्न सक्छौँ। यो केही कुरा हामीले परिवर्तन गरेका छौँ। अब यो पनि पक्कै पनि बुझ्नुभयो। अब यहाँ हामीले फोटो पनि राख्नुपर्ने हुनसक्छ मानौँ भने यसमा यो फोटोमा टिक मार्क गर्नु पर्यो। फोटोमा टिक मार्क गरिदिएपछि हेर्नुहोस् त फोटो आउँछ कि आउँदैन, फोटो आयो नि, देख्नुभयो नि हैन। अब फोटोलाई तपाईँले सानो यताउता दायाँ बायाँ सार्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो फोटो छ नि यो, यसलाई तपाईँले यताउति गर्न सक्नुहुन्छ। अलिकता ठुलो बनाउनु पर्यो, यसलाई 40 गर्नुहोस् त, अलिकता फरक बन्छ। हेर्नुहोस् त स्केलिङ देख्नुभयो, अलिक ठुलो भयो नि अहिलेको भन्दा। 30 गर्नुहोस्, 30। अलिकता राइट भइदिएदेखि अलिक राम्रो हुन्थ्यो कि भने जस्तो लाग्छ। भने अलिकता राइटतिर गर्नको लागि यो मार्जिन फ्रम लेफ्ट भनेपछि अलिकता बढी गराउनु पर्यो। 78 भनेपछि 85 जति राखौँ त के हुँदो रहेछ। तपाईँले एकपटक ट्राई गरिसकेपछि महसुस भइसकेको छ। 85 87 राखौँ, अलिक बढी भए जस्तो, अलिक बढाउँ, 88 राखिदिउँ ल, 88। तपाईँले काम गर्दै जानुभयो भने बुझिहाल्नुहुन्छ क्या, एकदमै ठिक भयो। अब टप अलिकता बढी होइन, बटम अलिकता, यो चाहिँ मार्जिन फ्रम बटम, यो चाहिँ यसले के त यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि माथि टप होइन कि बटमबाट छोड्दै आउँछ। भनेपछि बटम भनेपछि कति छ, मार्जिन फ्रम बटम भनेपछि 685 छ। अब कम छोड्यो भने के हुन्छ, तल झर्छ नि त, कम छोडेपछि तल झर्छ भनेपछि हेर्नुहोस् त 80 जति गऱ्यो भने के हुन्छ, ठ्याक्कै ठिक भयो। भनेपछि एउटा के त मार्जिन यसलाई मिलाउन सकिन्छ। अब यो सेटिङ गर्यो, अब सेटिङ गरिसकेपछि अब मैले यसलाई बन्द गरेँ। ल अब मानौ मलाई यस्तो खालको मैले भनिरहेको छु, मानौ यसलाई बन्द गरिदिएँ भने यही 4 नम्बरकै सेटिङ डिफल्टको रूपमा बसिरहेको हुन्छ। हेर्नुहोस् त, यसलाई मैले बन्द गरेँ, फेरि खोलेँ भने त्यही सेटिङ डिफल्ट आइरहेछ नि, हेर्न यसमा पनि टिकमार्क भइरहेछ, यो सबै एज it is रहन्छ। भनेपछि पक्कै पनि यो बुझ्नु भएको छ। अब तपाईँले फोटो पनि आइरहेको छ, सबै कुरा ओके छ होइन, यहाँनिर यसरी गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको यसमा यो सो क्लास भनेको छ। अब यो सो क्लास र सो क्लास नगर्नुको के मिनिङ छ? अहिले मसँग त एउटा मात्रै क्लास छ, सरी एउटा मात्रै सेक्सन छ। मानौ तपाईँको तिनवटा सेक्सन छ भने यदि तपाईँले यो सो क्लासमा गएर क्लिक गर्नुभयो भने अब के त तिनवटा क्लासलाई आधार मानेर उसले ऱ्याङ्क डिफाइन गर्छ। मानौ 10-10 जना छन् भने 30 जना उसले बनाउँछ र 30 जना उसले कति ऱ्याङ्क हो त्यो के गर्छ। भनेपछि क्लास वाइज रूपमा चाहिँ एउटा रिजल्ट निकाल्नु पर्यो भने यसमा के त टिक मार्क गर्नुपर्छ। अब उदाहरणको लागि अब म सबभन्दा पहिला यसमा यो ग्रेड सिट भन्दा पनि यसको लेजर निकाल्न चाहन्छु। अब यो पहिलाको भन्दा यसमा पहिलाको लेजर र अहिलेको लेजरमा केही कुराहरू थप गरिएको छ, पहिलाको त छ नै। जस्तो कुनै बेला के हुन्छ भन्दाखेरि तपाईँको एक्सलमा काम नगरेर समस्या भएर तपाईँको लेजर निकाल्न पाइरहनु भएको हुँदैन। त्यस्तो अवस्थामा तपाईँले के त यो समरी ग्रेड लेजर निकाल्न सक्नुहुन्छ। यो समरी ग्रेड लेजर भनेको चाहिँ कस्तो भने अहिले जस्तो ग्रेड लेजर त निस्कन्छ, हेर्नुहोस् त समरीको रूपमा, हेर्नुहोस् है, तपाईँलाई आइसकेपछि फिल हुन्छ। जस्तो यसमा अर्थोक आउँदैन, यसमा ग्रेड लेजर क्लास 5A को आउँछ। भनेपछि यो के छ, यसमा समरी आउने भयो, obtain mark, percentage, GPA, final grade र ऱ्याङ्क आउने भयो हैन, यसरी आउँछ।
यदि तपाईँको यो यसमा चाहिँ टिक मार्क गर्नुभयो भने के हुन्छ हेर्नुहोस् त, यसो गर्नुहोस् त। अब अहिले चाहिँ ओभरअल क्लासको आउँछ है, अल सेक्सनको र्याङ्क। अब हामीसँग त सेक्सनै एउटा छ, अब एउटा सेक्सन भएको कारणले गर्दा यसमा चाहिँ के त अघि हेर्नुहोस् त, अघिकोमा के आएको थियो, यसमा सेक्सन आएको थिएन, तर अहिले हेर्नुहोस् त सेक्सन पनि आएको छ। त्यसले गर्दा के हुन्छ, कुन सेक्सनको कति र्याङ्क हो भन्ने कुरा प्रष्टसँगले यसमा के गर्न सकियो, आइडेन्टिफाई गर्न सकिन्छ। यसले गर्दा अझै चिन्हलाई चाहिँ सजिलो हुन्छ। यो कुरा अझै प्रष्ट भयो। अब यसमा चाहिँ सब्जेक्ट वाइज डिटेल आएन, मलाई सब्जेक्ट वाइज पनि चाहियो भन्ने हो भने के गर्नु पर्यो, यसमा जानु पर्यो। फेरि यसमा चाहिँ सब्जेक्ट वाइज डिटेल आउँछ। अब यो पक्कै पनि बुझ्नुहुन्छ, यसमा चाहिँ सब्जेक्ट पनि देखिन्छ। एकछिन वेट गर्नु होला। हेर्नुहोस् त यहाँ सब्जेक्ट पनि आउँछ। यसमा मैले मार्क्स गरेछु, मलाई के चाहियो भन्दाखेरि ग्रेड चाहियो, यो सब्जेक्ट वाइज ग्रेड लेजरलाई हेर्नुहोस् त यहाँ सब्जेक्ट वाइज ग्रेड लेजर आयो भनेपछि यो चाहिँ सब्जेक्ट अनुसारको ग्रेड लेजर, यो चाहिँ एक्सलमा देखाउँछ। यो किन त्यो एक्सलमा नै देखाएको, किन पिडिएफमा भन्ने कुरा हुनसक्छ, किनभने एक्सल भनेको चाहिँ फ्लेक्सिबल हुन्छ, सब्जेक्ट चाहिँ नम्बर अफ सब्जेक्ट चाहिँ ठ्याक्कै फिक्स हुँदैन। हामीले पिडिएफमा बनाउँदाखेरि हाम्रो त फिक्स नम्बर अफ कोलम हुनुपर्छ। अब पिडिएफ हो भने चाहिँ त्यो फिक्स हुनु पर्यो। अब एक्सल हो भने चाहिँ के त, जति पनि त्यसलाई एक्सटेन्ड गर्न सकिन्छ र हामीले त्यसलाई मोडिफाई गरेर टक्कै एउटा पेजमा मात्रै मिलाएर राख्न सकिन्छ। त्यसैले गर्दा यसलाई एक्सलमै निकाल्नुपर्छ। यो नम्बर अफ सब्जेक्टहरू चाहिँ धेरै अब भएको अवस्थामा यो हामीले गर्न सक्छौँ। पक्कै पनि यसलाई यहाँले बुझ्नुभयो होला। यसमा के थियो भन्दाखेरि पहिलाको सिस्टममा हाम्रो यो दुईटा मात्रै थियो, हामीले अहिले यो दुईटा थपेका छौँ। अब यसमा फाइदा के त भन्दाखेरि यो क्लास समरीको चाहिँ यसमा समरी रिपोर्ट पनि आउँछ। हेर्नुहोस् त, summary report of above grade, जस्तो टोटल पास कति भए, एमा मात्रै कति आयो, बीमा मात्रै कति आयो, सीमा मात्रै कति आयो, यसरी टोटली यसको ग्रेडले समरी पनि यसले देखाइदिन्छ। यसले गर्दा के त हामीलाई क्यालकुलेसन गर्न अथवा चाहिँ त्यसको एनालाइसिस गर्न सजिलो हुन्छ। त्यस्तै गरी अर्को यहाँनिर मोर अप्सनमा गयौँ भने यो पहिला पनि यहाँले गरिसक्नु भएको छ, यो जे छ पहिला सेम एज it is नै छ, त्यसमा केही परिवर्तन गरिएको छैन। यो कुरा यहाँले बुझ्नुहुन्छ, पक्कै पनि त्यो कुराहरू बुझ्नुहुन्छ। अब यसमा हाइड टिएच भनेको छ नि, जस्तो मानौ नर्सरी एलकेजी युकेजी 1 2 मा प्र्याक्टिकल छैन भने, यदि कुनै पनि क्लासको रिजल्ट निकाल्दाखेरि प्र्याक्टिकल छैन भने त्यसमा टिएच आइएन अथवा टिएच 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 राख्नुको अर्थ हुँदैन। त्यस्तो केसमा चाहिँ यसलाई के त यदि टिएच लुकाउनु पर्ने हो भने यसले हाइड टिएच गरिदिएपछि त्यो टिएच भन्ने चाहिँ आउँदैन, किनभने एउटा मात्रै सब्जेक्ट छ भने त प्र्याक्टिकल छैन भने त किन टिएच भनिरहनु भन्नको लागि यसमा हाइड गरिदिन सकिन्छ। र थप यसमा अर्को कुरा भनेको चाहिँ हामीले यसमा कलर, यो चाहिँ यो फन्ट पनि चेन्ज गर्न सक्छौँ र यसको कलर पनि सेट गर्न सक्छौँ। यो पनि डिफल्ट रूपमा सेट हुन्छ। यसमा हामीले जस्तो यो फन्टहरू राख्दछौँ र त्यो एकपल्ट सेट गरिदिएपछि त्यो चाहिँ पर्मानेन्ट रूपमा सेभ हुन्छ भन्ने कुरा छ। र यो हाम्रो थप कुराहरू हामीले दिने प्रयास गरेका छौँ। आशा छ यहाँले यो कुरालाई बुझ्नुभएको छ। अब अर्को जस्तो ग्रेड सिट निकाल, जस्तो तपाईँले यो चाहिँ नयाँ ग्रेडिङ बाई डिफल्ट नयाँ ग्रेडिङ सिस्टममा हुन्छ। कतिपय स्कुलहरूले पुरानो ग्रेडिङबाट पनि रिजल्ट निकाल्ने गर्नुहुन्छ। त्यस्तो अवस्थामा यसमा टिक मार्क लगाउनु पर्यो, यो अब पुरानो ग्रेडिङ हुन्छ। यदि मार्कसिट निकाल्ने हो भने चाहिँ यो मार्कमा टिक मार्क गर्नुपर्छ। अनि तपाईँले के त यो रिजल्ट निकाल्दा अब मार्कसिट आउँछ, ग्रेड सिट होइन। यसरी मार्क आउँछ, ग्रेड आउँदैन। देख्नुभयो, मार्क आए। अब यहाँनिर अब यो मार्कसिट, यो ग्रेड सिट आइरहेछ, तर यो ग्रेड सिट चाहिँ होइन, मार्कसिट हो। तपाईँले के त यसलाई हटाइदिनुहोस्। अब गर्दाखेरि के त यो ग्रेड सिट आएको छ, यसमा तपाईँले टाइटलिङ गर्न सक्नुहुन्छ, यसलाई मार्कसिट गराउन सक्नुहुन्छ, मार्कसिट गर्न सक्नुहुन्छ। यो मार्कसिट आयो भनेपछि अब तपाईँले के त यो चाहिँ अब ग्रेड गर्नु पर्यो त पुरानो गर्नु पर्यो भने ग्रेड गरिदिने। यो पुरानो ग्रेडिङ सिस्टममा के त निस्कन्छ। अब पुरानो ग्रेडिङ र नयाँ ग्रेडिङको बिचमा पक्कै पनि यहाँलाई थाहा होला, किनभने पुरानो ग्रेडिङ सिस्टममा A plus A, B plus B, C plus C, D plus D र ई भन्ने हुन्छ र यसमा एनजी भन्ने सिस्टम हुँदैन।
भन्दाखेरि यहाँले यदि त्यस्तो खालको सिस्टम इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ तपाईँले के त यो पुरानो ग्रेडिङमा गर्न सक्नुहुन्छ। यदि पुरानो टिक ग्रेडिङ यहाँ ओल्ड टिक मार्क गर्ने, यहाँ ग्रेड गरिदिने। अब लेजर निकाल्ने, लेजर पनि आउँछ र यसको लेजर पनि आयो, हेर्नुहोस् त पुरानो ग्रेड अनुसार लेजर पनि आउँछ, यहाँ एनजी भन्ने हुँदैन। र अब यो यहाँलाई कन्फ्युजन हुनसक्छ, जस्तो यदि तपाईँले ऱ्याङ्क चाहिँ जस्तो यहाँ कतिपय विद्यालयहरूको कन्फ्युजन कहाँनिर भएको पाइएको छ भने अब उहाँहरूले हेर्न चाहिँ के हेर्नुहुन्छ भन्दाखेरि पर्सेन्टेज हेर्नुहुन्छ र यो पर्सेन्टेज धेरै भयो भने किन जिपिए थोरै भयो भन्ने यहाँहरूको प्रश्न हुनसक्छ। किनभने पर्सेन्टेज धेरै हुँदैमा जिपिए धेरै हुन्छ भन्ने हुँदैन, किनभने जिपिए र पर्सेन्टेजको यहाँ डाइरेक्ट रिलेसन हुँदैन। पर्सेन्टेज धेरै हुँदा पनि जिपिए थोरै हुनसक्छ र पर्सेन्टेज थोरै हुँदा पनि जिपिए धेरै हुनसक्छ, किनभने जिपिए को क्यालकुलेसन फाइनल ग्रेड र क्रेडिट आवरको क्यालकुलेसनबाट जिपिए बन्दछ भने पर्सेन्टेज भनेको total marks divide by obtain mark divide by total मार्क्सबाट बनेको पर्सेन्टेज निस्किन्छ। त्यसले गर्दा पर्सेन्टेजसँग कतिपय स्कुलहरूले चाहिँ पर्सेन्टेज अर्कै तरिकाले जिपिएलाई चाहिँ कतिले कतिले गुणा गरेर अर्कै तरिकाले क्यालकुलेसन गरेको पाइन्छ, तर त्यो मिस्टेक हो, त्यसलाई त्यसरी क्यालकुलेसन गर्नु हुँदैन। पर्सेन्टेज वास्तवमा नयाँ ग्रेडिङ सिस्टमको यदि कुरा गर्ने हो भने पर्सेन्टेज अथवा अप्टेन मार्क राख्ने चलन हुँदैन, फाइनल ग्रेड केही पनि राख्ने चलन हुँदैन, मात्र ऱ्याङ्क पनि राख्ने चलन हुँदैन, मात्र जिपिए मात्रै राखिन्छ। त्यसले गर्दा चाहिँ अब त्यस्तो अवस्था हो भने तपाईँले लेजर निकाल्दाखेरि के गर्नु पर्यो भन्दाखेरि नयाँ ग्रेडिङ गर्नु पर्यो, जसमा चाहिँ यो लुकाइदिनु पर्यो एक्सलमा निकालेर। यहाँलाई मैले हिन्ट मात्रै दिन खोजेको, त्यो चाहिँ यहाँले आफैले गर्न सक्नुहुन्छ। अब जस्तो यो जिपिए का आधारमा तपाईँले ऱ्याङ्क गर्न चाहनुहुन्छ, यहाँ बाई जिपिएमा टिक मार्क गर्नु पर्यो, होइन टोटल मार्क्सका आधारमा तपाईँ ऱ्याङ्क गर्न चाहनुहुन्छ बाई टोटल मार्क गर्नु पर्यो, यो ओल्डमा टिक मार्क गर्नु पर्यो। त्यसपछि यहाँ गएर के गर्नु पर्यो, समरी ग्रेड लेजर गर्नु पर्यो। प्लस अब यहाँ चाहिँ एउटा मात्रै सब्जेक्ट निकाल्नलाई, यो एउटा मात्रै विद्यार्थीको निकाल्नलाई, सबै विद्यार्थीको निकाल्नलाई के त पहिला एउटाको चाहिँ चेक गर्नु पर्यो, यो ओके छ कि छैन भनेर चेक गर्नलाई चाहिँ एउटा गर्ने। अब हेर्नुहोस् त यहाँ ठिक छ कि छैन, सबै ठिक छ ल, अल are okay good. मानौ यसमा टिक मार्क पनि गरिदिएँ मैले, जस्तो अल are okay, ल सबै ठिक छ, गुड फाइन भने जस्तो लाग्छ भने अब के त अब यसलाई धेरै निकाल्नु पर्यो। अब के गरिदिनुहोस् त भन्दाखेरि यहाँनिर यसमा गएर अल गरिदिनुहोस्। भनेपछि हामीसँग जति विद्यार्थीहरू छन् ती सबै विद्यार्थीको के गर्छ, अब एउटै फाइलको रूपमा लेजर निकाल्छ। ओके, यो हाम्रो तयार भएको छ। यसरी एउटा बन्यो, यसरी सबै बन्छ। अब यो कहाँ छ भन्ने यहाँलाई कन्फ्युजन हुनसक्छ। यसमा सो ग्रेड सिटमा गएर क्लिक गर्नुभयो भने यहाँ फाइलिङ गरेर बनाएको हुन्छ। हेर्नुहोस् त यसले यो कहाँ त भन्दाखेरि सी ड्राइभभित्रको साथीभित्रको ग्रेड सिट पिडिएफ न्यू भन्ने छ नि, त्यसमा गएर चाहिँ अब यहाँ यो चाहिँ सबै विद्यार्थीको देखाए होइन, यो सबै विद्यार्थीको देखाए। अब यसले के यसरी सबै विद्यार्थीको देखायो। अब मलाई इन्डिभिजुअल प्रत्येक विद्यार्थीको चाहियो भन्ने हो भने यो 5 क्लासको ए हो नि त। अब तपाईँ 5मा जानुहोस्, त्यसपछि एमा जानुहोस्, यसरी सबै विद्यार्थीको इन्डिभिजुअली के त यसले ग्रेड सिट पनि यसलाई छुट्टै छुट्टै पनि पिडिएफमा राखिदिइरहेको चाहिँ हुन्छ। त्यसैलाई उसले के गरिदिन्छ, एउटै फाइलको रूपमा पनि उसले बनाइदिन्छ। भनेपछि हामीले यसलाई हेर्दा भयो। मानौ तपाईँको बन्द भयो भने पनि त्यो कहाँ छ भन्ने यहाँलाई कन्फ्युजन नहोस् भनेर मैले देखाएको हो। सी ड्राइभभित्रको साथीभित्रको ग्रेड सिट पिडिएफ न्यू भन्ने हुन्छ, त्यहाँ गएर तपाईँले हेर्नुभयो भने यो यहाँ गएर हेर्नुभयो भने यहाँनिर पनि पाउन सकिन्छ। अब कहिलेकाहीँ यसलाई मेटिएको हुन्छ, यसलाई मेटेको छ भने फेरि तपाईँ त्यहाँ गएर के त ल्याउन सक्नुहुन्छ। आशा छ यसलाई यहाँले पक्कै पनि बुझ्नुभयो। अब यसमा कुनै कन्फ्युजन छ भने यसलाई फेरि एकपटक रिपिट गरेर हेर्न सक्नुहुन्छ। अब यसमा धेरै कन्फ्युजन छ भने अथवा यसमा केही मोडिफिकेसन पनि यहाँलाई चाहिएको हुनसक्छ। यहाँले हामीलाई के त सजेस्ट गर्नुभयो भने अथवा सुझावहरू दिँदै जानुभयो भने हामीले यसलाई अझै इम्प्रुभ गर्दै जानेछौँ र यहाँको चाहना अनुसारको ग्रेड सिट निकालिदिनेछौँ। त्यसका लागि यहाँले के त 9851350470मा चाहिँ यहाँले के गरिदिनुहोस् त भन्दाखेरि वाट्सएप के त मेसेज गरिदिइराख्नुहोस्, हामीलाई यो यो कुराहरूमा परिवर्तन चाहिएको छ भनेर भनिदिनु पर्यो। अब यो यदि इमिडिएट हुनेछ भने तत्काल गरिदिन्छौँ, टाइम लाग्ने छ भने चाहिँ हामीलाई टाइम लाग्छ, तर यहाँले दिएको सुझाव चाहिँ हामी कुनै न कुनै दिन इम्प्लिमेन्ट चाहिँ गर्छौँ नै, किनभने हामीलाई सकेसम्म यहाँले गरेका कुराहरू समाधान गर्नु हाम्रो पहिलो दायित्व हुन्छ। त्यसले गर्दा यो पक्कै पनि यहाँले बुझ्नु भएको छ भन्ने अपेक्षा लिएका छौँ। अब यहाँहरूलाई चाहिँ यो खालको डिजाइन मन नपरेको हुनसक्छ, जस्तो यो चाहिँ यस्तो खालको मलाई एनइबी फर्मेटमा चाहियो भन्ने पनि हुन सक्नुहुन्छ, यो त होइन भने एनइबी डिजाइन भन्ने पनि हुन्छ अर्को, यो त हाम्रो अगाडि पनि थियो, यो त पुरानो नै हो, नयाँ होइन। जस्तो हेर्नुहोस् त एनइबी डिजाइनमा छ। अब एनइबी डिजाइन गर्दा के हुन्छ, यो चाहिँ यसको चाहिँ मार्जिनहरू माथि गएको हुन्छ। यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसको यो मार्जिन यसलाई तपाईँले घटाउन सक्नुहुन्छ। यो तपाईँले टपको मार्जिन तपाईँले यहाँ सेट गरेर के गर्न सक्नुहुन्छ, यसलाई 110 कति राख्यौँ। अब यसलाई तपाईँले यहाँ गएर हेऱ्यो भने के त हामीले त्यो निकाल्न सक्दछौँ। आशा छ तपाईँले यो सबै चिजहरू बुझ्नु भएको छ। यो के भयो त एनइबी डिजाइनमा गरिएको डिजाइन भयो। ल, आशा छ यो यहाँले बुझ। अब कुनै कन्फ्युजन पनि हुनसक्छ, यसलाई प्र्याक्टिस गर्नुहोस्। यहाँलाई चाहेका कुराहरू फुलफिल भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ, त्यो कुराहरू हामीलाई नोटिस गर्नुहोला। हामी प्रयास गर्दैछौँ अझै यसलाई सुधार्दै अझै बेटर बनाउने प्रयास गर्दैछौँ, किनभने यो साथी सफ्टवेयर यहाँहरूका लागि तयार गरिएको सफ्टवेयर हो र सकेसम्म सजिलो होस् भन्ने हाम्रो पूर्ण प्रयत्न रहन्छ। त्यसैले अपडेटेड प्याकेजमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु सुनिदिनु भएकोमा। लामो समय भिडियो अलिकति लामो भयो, अहिलेलाई यति नै, धन्यवाद।